नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शंकर पोखरेल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, त्यस्तै 5 नम्बर प्रदेशका मुख्यमन्त्री। समग्रमा आज म उहाँसँग 5 नम्बर प्रदेशको त्यहाँका जनताको र समग्रमा राष्ट्रिय रूपमै पनि कतिपय जिज्ञासाहरू छ। 5 नम्बर प्रदेश मेरो दृष्टिकोणमा एउटा समृद्ध प्रदेश पनि रहेछ। 12 जिल्ला, हिमाल, पहाड, तराई तिनै क्षेत्रको त्यो सङ्गम स्थल 5 नम्बर प्रदेश। यस कारणले त्यो सम्पन्न प्रदेश, धेरै सम्भावना भएको क्षेत्र। पछिल्लो समयमा मानिसको, किनभने संविधान सभा मार्फत संविधान जारी भएपछि कम्युनिस्ट पार्टीको एउटा सरकार बनेको छ। विगत लामो समय हामीले जो प्रजातान्त्रिक अभ्यास गऱ्यौँ त्यस क्रममा व्यवहारत नेपाली जनको त्यो अपेक्षालाई सम्बोधन हुन सकेन। फलत त्यो जनआकाङ्क्षाको एउटा दर्पणको रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा जनअनुमोदित छ। यसबाट नेपाली जनले अपेक्षा पनि धेरै गरेका छन्। सरकार बनेको 6 महिना नाग्यो, भदौ 3 गते 6 महिना पुगेछ केपी ओलीको नेतृत्वमा केन्द्रीय स्तरमा र प्रदेश सरकारहरू पनि बनेका। त्यो जनअपेक्षालाई सम्बोधनका सवालमा अलि निराशाका कुराहरू बढी आउन थालेका छन्। आम सञ्चार माध्यममा जनजिज्ञासाहरू पनि त्यत्तिकै छ। शंकर पोखरेल यस्तो एउटा व्यक्ति वैचारिक हिसाबले खारिएको, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिलाई पनि बडा राम्ररी बुझ्न सक्ने त्यो सामर्थ्य, त्यो ल्याकत राख्ने व्यक्ति, साँच्चै भन्ने हो भने एउटा सम्भावना भएको केन्द्रीय स्तरको राजकाज र पार्टीको नेतृत्व पङ्क्तिमा एक नम्बरको भावी नेताको रूपमा त्यसरी हेर्छन् कार्यकर्ता जन। स्वच्छ छवि पनि छ। उहाँसँग आज म समग्रमा राष्ट्रिय राजनीति, उहाँको प्रदेशका कतिपय मुद्दालाई समेत केन्द्रमा राखेर कतिपय सूचनामूलक, कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ मन्त्रीज्यू।
हजुर, धन्यवाद।
सिधै म विषयमा कसरी प्रवेश गर्न चाहेँ भने, यहाँ प्रदेश नम्बर 5 को मुख्यमन्त्री, अनुभव पनि छ, विद्यार्थी राजनीति हुँदै तपाईँ खारिएर जुन ठाउँमा प्रवेश गर्नुभएको छ, एउटा तपाईँको छवि पनि राम्रो छ। किनभने कुनै पनि व्यक्ति मुलुक हाँक्न लागि त्यसको इमेज बडा अर्थपूर्ण रहन्छ, मानिसले विश्वास गर्ने त्यो आधार। तर मानिसको कस्तो यो पछिल्लो समयमा त्यो हिजोका दिनमा चुनावमा तपाईँहरूले जे जे कुरा कमिटमेन्ट गर्नुभएको थियो त्यो अपेक्षालाई सम्बोधन गर्न सकिएन। काङ्ग्रेसभन्दा के फरक रह्यो यो यस्तो प्रश्न जिज्ञासाको रूपमा छ। निराशा अलिकति बढोत्तरीमा भएको मैले त्यसो देख्छु। तपाईँले के महसुस गर्नुभएको छ? मैले पृष्ठभूमिमा पनि प्रारम्भ पनि अलिकति बताएँ, यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि तमाम जिज्ञासाहरू छन्, म यहाँ मार्फत विषय उठान गर्छु, कृपया।
पहिलो कुरा त मलाई कस्तो लाग्छ भन्दाखेरि हामी नयाँ सरकार मात्रै बनाएका छैनौँ, नयाँ प्रणालीमा पनि प्रवेश गरेका छौँ। मान्छेले चाहिँ अब सामान्य समयको सरकार परिवर्तन जस्तो अर्थमा मात्रै बुझ्दाखेरि पनि समस्या हुन्छ। नयाँ सरकार पनि छ र नयाँ प्रणालीतर्फ पनि हामी जाँदैछौँ। वास्तवमा सङ्घीयता कार्यान्वयनको प्रक्रिया भर्खर सुरु हुँदैछ। हिजो त अब सङ्घीयता लागू त भयो, संविधान त व्यवहारमा लागू भएको थिएन। त्यस अर्थमा अहिले हामी भर्खर सङ्घीयता लागू गर्ने दिशामा जाँदैछौँ। यो चिजको बुझाइमा समस्या हुँदाखेरि पनि अन्यलहरू छन्। अर्कोतर्फ के भयो भन्दाखेरि खास गरी वामपन्थीहरूको 2/3 सरकार बनिसकेपछि मान्छेका अपेक्षाहरू अत्तै बढेर गए। साधन स्रोतको सीमितता त अब छँदैछ। त्यो बिचको अवधिमा चाहिँ रहेको अन्तर्विरोधलाई कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्नहरू चाहिँ एउटा महत्त्वपूर्ण प्रश्नका रूपमा अगाडि आयो र त्यसलाई पोलिटिकल्ली बजेट मार्फत सम्बोधन गर्ने कुरा, एक प्रकारले पोलिटिकल फेभर दिने कुरामा चाहिँ अर्थमन्त्रीले चाहिँ फेभरमा जान चाहनु भएन। उहाँ चाहिँ म रियालिटीमा जान्छु भन्नुभयो। यो वर्ष के गर्न सक्ने हो त्यही मात्रै कुरा गर्ने भन्नेमा जानुभयो, भोलिका कुरा गर्नु भएन। वास्तवमा एउटा अर्थमन्त्रीले के गर्नु पर्थ्यो भने 5 वर्षसम्मको चाहिँ भिजनरी एप्रोच पनि प्रस्तुत गर्दै गयो भए मान्छेले चाहिँ के गर्थे होला भन्दाखेरि चाहिँ अहिले नभएको चिज भोलि हुन्छ भन्ने अर्थमा बुझ्थे होला। उहाँले एक वर्षको कुरा मात्रै गर्नुभयो।
यहाँहरूसँग त्यसरी परामर्श सल्लाह हुँदैन, किनभने यहाँ यत्रो महत्त्वपूर्ण जिम्मेवारी प्राप्त व्यक्ति
होइन, अब परामर्श सल्लाह भन्ने कुरा त कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सामान्य बजेट
काहीँ न काहीँ यहाँको असन्तुष्टिको स्वर यसो छ भन्ने अर्थ लगाएँ कि मैले।
होइन, यसलाई सामान्य अर्थमा बुझ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी त सामान्यतया नेकपाका बजेटहरू पोलिटिकल फेभरसहित आउने गरेका थिए, पछिसम्मको सोचलाई राखेर आउने गरेका थिए। यसपटक उहाँले ट्र्याक परिवर्तन गर्नुभयो, त्यो 5 वर्षको कुरा गर्नु भएन, एक वर्षको मात्रै कुराकानी गर्नुभयो। त्यस अर्थमा मान्छेले चाहिँ 5 वर्षको कुरा सुन्न बानी परेको जमात एक वर्षको मात्रै कुरामा चित्त बुझाएन। यो मनोवैज्ञानिक पक्षको कुरा गरे। बजेटरी सिद्धान्तका हिसाबले बजेट कस्तो छ भन्दाखेरि राम्रो छ। मुलुकको डेभलपमेन्टका हिसाबले यो बजेटले मुलुकलाई डेभलपमेन्टको कोर्समा लान सक्छ सक्दैन? सक्छ।
दीर्घकालीन हिसाबले भन्दा यहाँले त्यसो
होइन, वार्षिक हिसाबले नै कुराकानी गर्छु। म दीर्घकालीन हिसाबले त मुलुक अगाडि बढ्यो भन्ने कुरामा म अत्यन्त आशावादी नै छु। वार्षिक हिसाबले मात्रै यही बजेटले मुलुकको अर्थतन्त्रलाई ट्र्याकमा हिँडाउँछ कि हिँडाउँदैन भन्ने कोणबाट हेर्दाखेरि चाहिँ अस्ति मात्रै तपाईँले सुन्नुभयो होला, राष्ट्र बैङ्कको गभर्नरले के भन्नुभयो भन्दाखेरि 8% को जिडिपी त हासिल हुन्छ भन्नुभयो। लामो समयसम्म नेपाल 3% चाहिँ जिडिपीमा खुम्चिएको नेपाल गएको वर्ष 6% लक्ष्य हासिल भयो, आउने वर्ष 8% लक्ष्य हासिल हुँदैछ भनेपछि अर्थतन्त्र चाहिँ गलत बाटोमा छ भनेर भन्न मिल्छ र?
यो त ट्रिपल जम्प नै झन्नै भयो।
त्यस अर्थमा चाहिँ के छ भन्दाखेरि हामी कहाँ चाहिँ देउबा सरकारले ल्याएको बजेटको लक्ष्य हासिल हुन्छ कि हुँदैन भन्ने प्रश्न खडा भएको थियो, थिएन? किन तीन तीनवटा चुनाव गर्नु पर्दाखेरि बजेटको कार्यान्वयन हुन सकेन भन्ने खालको प्रश्न खडा भएको थियो। त्यसपछि अहिलेको अर्थमन्त्री आइसकेपछि उहाँले बजेट कार्यान्वयनका सन्दर्भमा जुन तदारुकता देखाउनु भयो त्यसको परिणाम के भयो त भन्दाखेरि चाहिँ लक्ष्य हासिल भयो। अहिलेको अवधिमा चाहिँ यो सरकारलाई पास र फेल बनाउने जुन खेल भइरहेछ, लक्ष्य हासिल हुने कुरा चाहिँ जस्ट पास हुन्छ। बजेटरी सिद्धान्तका हिसाबले भन्नुहुन्छ भने लक्ष्य चाहिँ हासिल भइसक्यो। हिजो भनियो बजेट आउँदाखेरि चाहिँ लक्ष्य महत्त्वाकांक्षी छ भनियो, 6% ग्रोथ रेटलाई महत्त्वाकांक्षी लक्ष्य भनियो, त्यो लक्ष्य हासिल भयो, सरकार चाहिँ जस्ट पास। यो कस्तो विश्लेषण हो? अर्कोतर्फ चाहिँ आउने वर्षका लागि 8% ग्रोथ रेटको लक्ष्य निर्धारण गरेका छ, राष्ट्र बैङ्कको गभर्नर भन्दै हुनुहुन्छ त्यो लक्ष्य हासिल हुन्छ। तर आम सञ्चार माध्यममा के आउँदैछ भन्दाखेरि सरकारले चाहिँ दिशा समाउन सकेन भने के या समथिङ रङ, अर्थात् केही निहित उद्देश्यका साथ सरकारलाई चाहिँ असफल भएको सन्देश सम्प्रेषण गर्ने हतारो भइसक्यो,
आग्रह पूर्वाग्रहले काम गरेको छ अथवा प्रायोजित छ भन्ने यहाँको
प्रायोजित छ। जस्तो कि म तपाईँलाई बताउँ, समीक्षाको एउटा पार्ट भनेको विगतको बजेटको कार्यान्वयन, विगतको बजेटको कार्यान्वयनमा लक्ष्य हासिल भयो, त्यसलाई चाहिँ अन्यथा भन्न मिल्यो। आउने बजेट भर्खर निकासा हुने चरणमा छ, किन भदौबाट बल्ल चाहिँ बजेट निकासा गर्न सुरु गरे होलान्। कार्यान्वयन भने त हामी कहाँ के हो त भन्दाखेरि मोटामोटी रूपमा मङ्सिरबाट बजेट कार्यान्वयन हुन्छ, साधारण खर्चलाई छोडिदिनुहुन्छ भने विकास खर्च चाहिँ कार्यान्वयन हुने समय कहिले सुरु हुन्छ भन्दाखेरि मङ्सिरबाट सुरु हुन्छ। तपाईँ रिजल्ट कहिले खोज्न थाल्नुभयो भन्दाखेरि साउनबाट खोज्न सुरु गरिहाल्नुभयो भन्दाखेरि नेपालको बजेटरी सिस्टम पनि नबुझिकन समीक्षा गर्न मिल्छ भन्दाखेरि यहाँ आग्रह छ। र यो आग्रह केमा आधारित छ भनेर भन्दाखेरि यी यावत प्रश्नहरू दुईटा पार्टी नमिल्दासम्म सुरु नै भएको थिएन। दुईटा पार्टी नमिल्दासम्मको नेपालको राजनीतिको प्रतिक्रिया तपाईँ कल्पना गर्नु, दुईटा राजनीति पार्टी मिलेपछि नेपालको राजनीतिको कोर्सको परिकल्पना गर्नु त तुलना गर्नु। दुईटा पार्टी मिलेपछि नेपाली समाजमा यो अविश्वास, अस्थिरता र प्रश्नहरूको चाहिँ बौछार किन भयो भन्दाखेरि दुईटा कारणले भयो। एउटा के भन्दाखेरि हिजोसम्म चाहिँ दुईटा पार्टी अलग अलग हुन्जेलसम्म चलखेल गरेर चाहिँ फेरि सत्तामा जान सकिन्छ भन्ने धैर्यता राखेको थियो प्रतिपक्षले। दुईटा पार्टी मिल्ने बित्तिकै उसको धैर्यता अन्त्य भयो। त्यस अर्थमा ऊ चाहिँ नियोजित रूपमा सरकारका विरुद्ध लागेको छ। एउटा कारण त यही हो।
दोस्रो कारण के भन्दाखेरि यो सरकारले सुधारका कामहरूमा यसरी अगाडि बढ्न खोज्यो। नेपालको चाहिँ एक प्रकारले भन्ने हो भने वर्चस्वशाली वर्ग जसले अर्थतन्त्रमा एक प्रकारले चाहिँ हेजोमनी कायम गरेको छ, त्यो सबै पक्षलाई चलाउने खालको कुरा भयो। यातायात क्षेत्र, त्यस पछाडि मेन पावर, INGO, निर्माण व्यवसाय, सबैतिर सुधारका एजेन्डाहरू एकैचोटि प्रवेश गरे। त्यसपछि त्यो जमात के कहाँ केन्द्रित भयो त भन्दाखेरि यो सरकार चाहिँ सफल हुने हो भने त हाम्रो चाहिँ जुन प्रकारको चाहिँ हेजोमनी छ त्यो त कमजोर हुने भयो भन्ने अर्थमा चाहिँ उसले चाहिँ सरकार विरुद्धको मोर्चाबन्दीमा चाहिँ प्रत्यक्ष परोक्ष रूपमा सहभागी हुन थाल्यो। त्यस अर्थमा म के भन्छु भन्दाखेरि सरकारले नराम्रो गरेर होइन, राम्रो गर्न खोज्दाखेरि चाहिँ चौतर्फी घेराबन्दीमा परेको अवस्था हो। तर अब सरकारले के गर्यो भन्दाखेरि आफूले गर्न खोजे राम्रो कामलाई जनताका बिचमा लिएर जान सकेन। के कारणले जान सकेन त भन्दाखेरि पार्टी एकता माथि भयो, तल भएकै छैन। किन जनताका बिचमा लाने माध्यम भने त कार्यकर्ता हुन्, कार्यकर्ताका बिचमा
आन्तरिक समस्यामा बढी अल्झिने काम भयो भन्नुभयो।
त्यो आन्तरिक समस्यामा अल्झिने भन्दा पनि आन्तरिक रूपमा व्यवस्थित भएन। समस्या त भर्खर एकता प्रक्रिया अगाडि बढाएको छ, यसलाई समस्या मान्नै भएन।
तर 7 गतेसम्म सक्ने भने अझै भएको छैन भने त्यो समस्या छ भन्ने अर्थ लाग्छ।
अब त्यसलाई त म के ठान्छु भन्दा दुईवटा ठुला पार्टीलाई मिलाउने खालको कुरामा चाहिँ अब कार्यदलले एक महिनाको अवधिमा टुङ्ग्याएन भन्ने बित्तिकै समस्या ठान्नु हुँदैन भन्ने लाग्छ मलाई।
म्यानेजेबल छ। म अब यहाँको ध्यान नि, म राष्ट्रिय राजनीतिमा आउँछु नै, धेरै जिज्ञासाहरू छ, एकदम चोटकरी चोटकरीमा प्रश्न गरेर अघि 5 नम्बर प्रदेशकै कुरा गर्छु म। 12वटा जिल्ला छ, हिमाल पहाड तराई सङ्गम, त्यहाँ विश्वविद्यालयहरू पनि छन्, मेडिकल कलेज पनि छन्, उद्योग धन्दा पर्यटकीय हिसाबले पनि बडा आकर्षक स्थल। मन्त्रीजीको एउटा मस्तिष्कमा त्यो 5 नम्बर प्रदेशलाई के फ्रेमिङ गर्नुभएको छ आगामी तपाईँको जुन 5 वर्षे योजना, अलिकति त्यहाँका तपाईँका मतदाता एज अ होल देशभरिका जो जिज्ञासु मानिसहरू छन् तपाईँको अलिकति सुनाउन, 5 नम्बर प्रदेश उप तपाईँले आगामी योजनाहरू, मानिसको कस्तो प्रश्न रहेछ भने यो सङ्घीयता साधन पनि छैन, स्रोत पनि छैन, कहाँ बस्ने मन्त्रीजीहरू, कहाँ समस्यै समस्या छ, बजेट छैन, भूमिका शून्य छ, अधिकार केही छैन, एउटा प्रहरी ड्राइभ गर्ने त्यो खालको समेत छैन, सबै सिंहदरबारले कब्जा गरेका छ, यस्ता खाले प्रश्नहरू छन्। त्यसकारण त्यो साधन स्रोतविहीन यो त व्यक्तिको मानमर्दन गर्ने काम मात्रै भएको छ सङ्घीयताका नाममा, प्रदेश सरकारका नाममा, प्रतिष्ठामा समेत कमसेकम त्यो बचाउन गाह्रो भएको त्यस्तो अवस्था छ भन्छ कि यो जिज्ञासालाई मैले एउटा पिपुलको तहबाट आएको जिज्ञासालाई उठान गरेँ, डेभलपमेन्ट प्लस यो सङ्घीयता उप उठेको प्रश्नलाई समेत मैले।
एउटा कुरा त म तपाईँलाई के बताउँ, यति बेला हामीले चाहिँ प्रदेशमा के गर्दैछौँ भन्दाखेरि मूलत पेपर वर्क गर्दैछौँ। किनभने पहिलो काम त त्यही नै हो, कानुन बनाउँदैछौँ, आवधिक योजना तर्जुमा गर्दैछौँ, संरचनाहरू खडा गर्दैछौँ र स्वाभाविक रूपमा चाहिँ डेभलपमेन्टका चाहिँ कन्सेप्टहरू तयार गर्दैछौँ। अब 5 नम्बर प्रदेश एक प्रकारले भन्नुहुन्छ भने मिनी नेपाल जस्तो छ। मैले के भन्ने गरेको छु भने 2 नम्बरको विशेषता पनि छ, 6 नम्बरको विशेषता पनि छ र नेपालका एडभान्स सोसाइटीको विशेषता पनि 5 नम्बरमा छ। अत्यन्त समृद्ध मानव विकासका दृष्टिकोणले अगाडि बढेको समुदाय पनि छ, पछाडि परेको पनि छ, विकट पनि छ। सबै हिसाबले हेर्दाखेरि मिनी नेपाल जस्तो छ र 5 नम्बर प्रदेशको समृद्धि भनेको राष्ट्रको समृद्धि हो भन्ने मेरो आफ्नो मान्यता छ। त्यस अर्थमा हामीले चाहिँ समृद्ध प्रदेश खुसी जनता भन्ने लक्ष्यका साथ अगाडि बढ्ने कोसिस गरेका छौँ। र हाम्रो डेभलपमेन्टको मोडेलको सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने म के मान्यता राख्छु भन्दाखेरि प्रदेश बन्न त ठुला लगानीकर्ताहरूलाई ल्याएर पनि बन्छ, किन अर्थतन्त्रलाई बुस्टअप गर्ने खालको कुरा हो। तर चाहिँ आम जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सकिएन भने चाहिँ त्यो प्रदेश वा त्यो राष्ट्र समृद्ध भयो भनेर मान्न सकिँदैन। जस्तो कि दुनियाँमा डेभलपमेन्टका दुईवटा एप्रोचहरू छन्, स्क्यान्डिनेभियन मोडेल र ब्रिटिस मोडेल।
ब्रिटिस मोडेलले कर्पोरेट सिस्टमलाई ज्यादा इम्पावर गर्यो, स्क्यान्डिनेभियन मोडेलले चाहिँ पिपुललाई इम्पावर गर्यो र मानव विकासका दृष्टिकोणले हरदम दुनियाँले चाहिँ स्क्यान्डिनेभियन मोडेल चाहिँ सम्पन्न छ भनेर स्वीकार गर्यो। हामीले हाम्रो देशको सन्दर्भमा चाहिँ कुन मोडेल अवलम्बन गर्ने र फेरि अब हामी वामपन्थीहरूले, कम्युनिस्टहरूले कुन मोडेल अवलम्बन गर्ने भन्दाखेरि चाहिँ जनता आधारित विकासको मोडेल प्रयोग गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न कोसिस गरिरहेका छौँ। अब त्यसका लागि के गर्ने भन्दाखेरि कुनै पनि क्षेत्रको विकासका लागि आम जनताको जीवनस्तरमा परिवर्तन आउनु जरुरी छ। जनताको जीवनस्तरमा परिवर्तन आएन भने औद्योगिकरण पनि सम्भव छैन, पर्यटन उद्योग पनि विकास हुन सक्दैन। त्यस अर्थमा हामीले 5 नम्बरको सन्दर्भमा के भनेका छौँ भन्दाखेरि सबभन्दा पहिलो आरम्भ चाहिँ हामी कृषिबाट आरम्भ गर्छौँ। हाम्रो अर्थतन्त्रलाई उठाउने फाउन्डेसन कृषि हो भन्छौँ। कृषि मार्फत जनताको जीवनस्तर उठाइसकेपछि त्यसपछि त्यसले चाहिँ औद्योगिकरणलाई पनि प्रोत्साहित गर्छ र हाम्रो प्रदेशको उत्कर्ष चाहिँ पर्यटनबाटै हुन्छ भन्नेमा छौँ हामी। किन भन्दाखेरि हाम्रो प्रदेश चाहिँ दुईटा कारणले गर्दाखेरि चाहिँ विशिष्ट छ। एउटा के छ भन्दाखेरि चाहिँ गौतम बुद्धको जन्मस्थल लुम्बिनी हामी कहाँ छ र लुम्बिनी सम्पदाका दृष्टिकोणले अत्यन्त अभूतपूर्व र ऐतिहासिक छ। त्यो लुम्बिनी मात्रै होइन, लुम्बिनी जस्तै अनेकन सम्पदा स्थलहरू जसलाई हामी बुद्धिस्ट सर्किट भन्छौँ, त्यस्ता सम्पदा स्थलहरू दर्जनौँ छन्। एक प्रकारले मलाई त कस्तो लाग्छ भन्दाखेरि लुम्बिनीको सभ्यता विनाश भएपछि बल्ल काठमाडौँको सभ्यता सुरु भयो जस्तो लाग्छ। त्यति प्राचीन सभ्यता लुम्बिनीमा छ, त्यो माटोमुनि दबेर रहेको छ। त्यो सभ्यतालाई उजागर गर्न सक्दाखेरि चाहिँ दुनियाँको ध्यान आकर्षण गर्न सक्छौँ भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ हाम्रो छिमेकमा सबभन्दा ज्यादा पपुलेटेड एरिया छ उत्तर भारत र विश्वको तापक्रममा जुन वृद्धि भइरहेको छ त्यसले उनीहरूलाई चाहिँ खुला आकाशमा सास फेर्नका लागि चाहिँ उपयुक्त ठाउँको खोजी हुन्छ। यदि हामीले पूर्वाधारहरू विकास गर्न सक्यौँ भने उत्तर भारतका नागरिकहरूका लागि चाहिँ एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा हामी 5 नम्बर प्रदेशलाई विकास गर्न सक्छौँ। त्यस अर्थमा मैले के भन्ने गरेको छु भन्दाखेरि चाहिँ आरम्भ कृषिबाट गर्ने, समृद्धि चाहिँ पर्यटनबाट प्राप्त गर्ने र बिचमा हामी औद्योगिकरण, खास गरी कृषि आधारित औद्योगिकरण र खनिज आधारित औद्योगिकरण, यी दुईवटा विषयलाई चाहिँ 5 नम्बर प्रदेशका सन्दर्भमा जोड दिएर जाने सोच बनाएका छौँ र त्यसले स्वाभाविक रूपमा 5 नम्बर प्रदेशका सन्दर्भमा प्रदेश सरकारले अगाडि सारेका नीति कार्यक्रम बजेटप्रति चाहिँ जनतामा सकारात्मक धारणा हामीले पाएका छौँ।
तपाईँको मस्तिष्कमा जुन फ्रेमिङ भएको रहेछ मलाई खुसी पनि लाग्यो। तर यत्रो लामो समय नि त्यो मार्केटिङ हुन सकेन, त्यो लुम्बिनी गौतम बुद्धको जन्मस्थल लुम्बिनीको, अनि त्यसका लागि जो पर्यटकहरू जो आकर्षित हुने जो सम्भावना छ, तपाईँले एकदम ठिक भन्नुभएको छ, त्यो पूर्वाधारहरू बनाउने, त्यो उनीहरूलाई उनीहरूको बसाइ लम्ब्याउने त्यो खालको केही छ तपाईँले योजनाहरू बनाउनु भएको छ?
जसै हामी एउटा त अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल बन्दैछ, त्यसले स्वाभाविक रूपमा पर्यटन सिधै आउन सक्छन्। अहिले भारतीय चाहिँ ट्राभल एजेन्सी मार्फत आउने पर्यटकहरू चाहिँ सिधै नेपालका ट्राभल एजेन्सी मार्फत आउन थाल्छन्। सिधै नेपालमा आउन थाल्नुको अर्थ स्वतः उनीहरूको बसाइ लम्बिन्छ। दोस्रो सन्दर्भमा हामी बुद्धिस्ट सर्किटहरूलाई जोड्ने खालको प्लानिङ गरिरहेका छौँ। जस्तो कि मैले चाहिँ अब रामग्रामदेखि चाहिँ तिलौराकोटसम्मको मोनोरेलको अवधारणा अगाडि सारेका छौँ र त्यो विषयमा चाहिँ अध्ययनको काम सुरु भइसकेको छ। अर्कोतर्फ हामीले चाहिँ आन्तरिक पर्यटकहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले पर्यटकीय बस आरम्भ गर्ने सोच बनाएका छौँ। अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा पर्यटकीय जुन सम्भावना बोकेका क्षेत्रहरू छन् ती क्षेत्रहरूको विकासको योजना बनाएका छौँ। जस्तै हामीले चाहिँ अब लुम्बिनी आसपासमा चाहिँ एजुकेसनल पार्कहरू निर्माण गर्ने, botanical garden, zoological garden, herbal garden, यो टाइपका चाहिँ गार्डनहरू चाहिँ ठुला ठुला गार्डनहरू, त्यो सानो होइन, 100-150 बिघाका चाहिँ पार्कहरू निर्माण गर्ने खालको सोचभित्र चाहिँ काम आरम्भ गरेका छौँ। त्यसले के गर्छ भन्दाखेरि घुम्ने ठाउँ एक ठाउँ मात्रै होइन भन्छ, धेरै ठाउँ धेरै विविधतायुक्त ठाउँहरूमा चाहिँ घुम्ने मौका पायो भने पर्यटकहरूको बसाइ अवधि लम्बिन्छ र पूर्वाधार तयार भयो भने निजी क्षेत्र चाहिँ सेवाका लागि प्रस्तुत हुन तयार हुन्छ।
होटल व्यवसाय, बजार आदि इत्यादिको विकास त पूर्वाधार जति बनाइदिनुहुन्छ त्यति निजी क्षेत्र संलग्न हुने कुरा हो। त्यो हिसाबले हामी प्लानिङ बनाएर काम गर्न सुरु गरेका छौँ।
दुईटा विषय मैले यहाँसँग जोडेँ, यसलाई अन्यथा पनि नठान्नुहोला। यो जो बाह्य लगानी अथवा आन्तरिकै लगानी, त्यो वातावरणको कुरा गर्छ कि ब्याङ्कहरूको जुन जसरी कसेको छ ब्याङ्कले ऋण दिने सवालमा, जसरी उनीहरूले ब्याजको दर बढाउँदै लगेका छन्, त्यसको मोनिटरिङ राम्रो हुन सकेको छैन, बेइमानीको चरम हद छ भनेर भन्छ। सरकारले यो तीन सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई धान्ने नाममा त्यो कृषि मार्फत जो उत्थान हुने कुरा यहाँले गर्नुभयो, कृषकहरू साह्रै ठुलो मर्कामा पर्न थाले, करको दर बढेर गयो, त्यस कारणले यो बडा हामीलाई परेसानी भयो भन्ने आवाजहरू पनि आएको छन्। अब त्यो ठ्याक्कै कसरी भइरहेछ भन्ने कुरा यहाँले नै जवाफ दिन सक्नुहोला। त्यसकारण अनि साधन र स्रोत जुन तपाईँले मस्तिष्कमा राख्नु बडा ठिक छ, तर साधन र स्रोत विहीन छ प्रदेश सरकार, कर्मचारी तन्त्र सहयोगी छैन, परम्परागत छ, त्यसलाई पनि राम्ररी परिचालन गर्न नसकेको अवस्था छ। यस्ता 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 समस्या र अधिकार विहीन छ प्रदेश सरकार, यी प्रश्न गर्छन्।
त्यस्तो त प्रदेश अधिकार विहीन होइन, अधिकार स्थापित गर्ने प्रक्रिया चाहिँ पुरा भएको छैन। धेरैलाई भ्रम के छ भन्दाखेरि चाहिँ प्रदेश अधिकारविहीन बन्यो भन्ने अर्थमा चाहिँ चर्चा परिचर्चा भएको छ, तर त्यो सत्य होइन। यहाँ त समस्या के कारणले उत्पन्न भयो भन्दाखेरि चाहिँ हामीले संविधानमा जे मान्यता अगाडि सारेका छौँ ती मान्यताहरूको कार्यान्वयन नहुँदाखेरिको समस्या हो। प्राकृतिक स्रोत र राजस्व बाँडफाँडका सन्दर्भमा संवैधानिक आयोगको परिकल्पना गरेको छ, त्यो आयोग गठन भएको छैन। त्यो आयोग गठन भएपछि कसको के दायित्व छ त्यसका आधारमा स्रोतको बाँडफाँड हो नि। त्यो स्रोत स्वतः केन्द्रको हुने, त्यो स्वतः चाहिँ स्थानीयको हुने, स्वतः प्रदेशको हुने त होइन त। समग्रतामा एउटा बास्केटमा राख्ने, त्यो बास्केटमा रहेको स्रोत कुन तहले कति जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने कुराका आधारमा एलोकेट गर्ने हो। यो कुरामा स्पष्टता नहुँदाखेरि चाहिँ मान्छेलाई के परेको छ भन्दाखेरि स्रोतका हिसाबले चाहिँ अमुक निकाय कमजोर बन्यो भन्ने अर्थमा चाहिँ देखिया छ। हामीले कानुन बनाउँदाखेरि पनि त्यस्तै त्रुटिपूर्ण कानुनहरू बनाएका छौँ। जस्तै राजस्व बाँडफाँडका सन्दर्भमा अहिले बनेको कानुन चाहिँ उपयुक्त छैन, त्यसले स्रोत कम देखिया हो। त्यो कानुनमा सुधार हुने बित्तिकै स्रोतको समस्या हुँदैन। अर्को रह्यो सन्दर्भ के छ भन्दाखेरि अधिकारको सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ म दुई तीनवटा मन्त्रालयको कुरा मात्रै गर्छु।
कृपया कृपया।
शिक्षा मन्त्रालय, केन्द्रमा के अधिकार छ? केन्द्रीय विश्वविद्यालय, केन्द्रीय पुस्तकालय, राष्ट्रिय शिक्षा नीति, यति मात्रै हो। प्रदेशमा के अधिकार छ? तलको अधिकारको कुरा गर्छु। माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन भनेको 12सम्मको शिक्षाको व्यवस्थापनको अधिकार पालिका स्तरलाई छ। प्रदेशलाई के छ? माध्यमिक तहको शिक्षाका लागि पाठ्यक्रम, पाठ्यपुस्तक, परीक्षा, त्यस पछाडि चाहिँ प्राविधिक शिक्षा, विशेष शिक्षा, उच्च शिक्षा। उच्च शिक्षा भने त तपाईँ समग्रतामा बुझ्नुहुन्छ, संविधानमा किटान छ। प्रादेशिक विश्वविद्यालय अधिकार कहाँ रहेछ? सबभन्दा धेरै अधिकार शिक्षाका सन्दर्भमा प्रदेशमा छ। अब स्वास्थ्यमा जनस्वास्थ्य अन्तर्गतका स्वास्थ्य इकाइहरू सबै पालिका स्तरमा, जिल्ला अस्पताल, अञ्चल अस्पताल, क्षेत्रीय अस्पताल प्रदेशमा, केन्द्रमा विशेषज्ञ सेवा जसलाई केन्द्रीय अस्पतालमा। प्रदेश कमजोर भयो र भएन। अब म वनतिर जान्छु। कबुलियत वन, सामुदायिक वन, राष्ट्रिय वन प्रदेशमा, निकुञ्ज र हिमालहरू केन्द्रमा। प्रदेश कमजोर भयो। अब म विकासका आयोजनामा चर्चा गर्छु। ठुला आयोजना केन्द्रमा, मझौला आयोजना प्रदेशमा, साना आयोजना स्थानीय तहमा। नेपालको डेभलपमेन्टमा आयोजनाको प्रकृतिका हिसाबले मझौला आयोजनाको चाहिँ सङ्ख्या धेरै होइन र इमान्दार हुने हो भने प्रदेश कसरी कमजोर भयो? हो, सङ्घका केही विशिष्ट अधिकार छन्, त्यो भनेको रक्षाको, परराष्ट्रको र आर्थिक एउटा चाहिँ नियमनको यो अधिकार केन्द्रसँग छ, त्यो असाधारण अधिकारका रूपमा छ। तर डेभलपमेन्ट एप्रोचबाट हेर्नुहुन्छ र सुशासनको एप्रोचबाट हेर्नुहुन्छ भने प्रदेश कमजोर हुनु र
अनि त्यो साधन र स्रोत कसरी म्यानेज गर्न सक्ने?
साधन स्रोत भने त हामीसँग जे छ त्यसैलाई चाहिँ एलोकेट गर्ने हो।
जस्तो कि हामीले जनताका बिचमा प्रवाह गर्नुपर्ने सेवा र विकासका कामहरूको दायित्व कहाँ कति छ छुट्याउने, यही होइन। सेवाको पक्ष ज्यादा कहाँ छ? पालिका स्तरमा छ। डेभलपमेन्टको पक्ष कहाँ छ? प्रदेशमा छ। पोलिसीको पक्ष कहाँ छ? केन्द्रमा छ। आधारभूत रूपमा भन्नुहुन्छ। यो चिजका आधारमा चाहिँ खर्च कहाँ धेरै गर्नुपर्छ भन्ने कुरा छुट्याउन सकिँदैन।
कृषिको माध्यमबाट जनस्तर अर्थात् मानिसको त्यो आवश्यकतालाई सम्बोधन गर्ने सवालमा डेभलपमेन्टको सवालमा त्यसलाई एउटा बेसको रूपमा यहाँले प्रस्तुत गर्नुभयो। त्यो अतिरिक्त कर लाग्न थाल्यो, यो शुल्क तिर्न हामीलाई बडा परेशानी भयो। यो त कम्युनिस्टको सरकार, वामपन्थीको सरकार, कृषकहरू उप अत्यन्त पोजिटिभ हुनुपर्ने, झन्झन यो अतिरिक्त भार पर्न थाल्यो, यो के गरे भन्ने प्रश्न छ।
वास्तवमा अलिकति बुझाइमा समस्याले पनि अलिअलि काम गरेको छ, तर चाहिँ त्योभन्दा ज्यादा काम केले गरेको छ भन्दाखेरि प्रचारले गरेको छ। के अर्थमा भन्दाखेरि कुनै एउटा पालिका विशेषले गरेको कमजोरी सबै पालिकाले गरेको अर्थमा आजभोलि चाहिँ अब हेर्दाखेरि त त्यो त गलत रहेछ भन्ने कुरा त आउनु थाल्यो नि त, जे कुरामा पनि कर लगाएको छ भन्ने टाइपको व्याख्या विश्लेषण भयो। भएको कुरा के हो त भन्दाखेरि चाहिँ खास गरी केन्द्रीय सरकारले स्थानीय सरकार सञ्चालन ऐन बनाउँदाखेरि चाहिँ जुन प्रकारले राजस्वका सन्दर्भका बारेमा कानुन बनायो, त्यो कानुनले एक प्रकारले भ्रम सिर्जना भयो। त्यो कानुनमा कस्तो छ भन्दाखेरि पालिकाले पनि त्यही विषयमा कर लगाउने, त्यही विषयमा प्रदेशले कर लगाउने भन्ने टाइपको कानुन बनाएर पठायो। त्यो कानुन अहिले बनेको होइन। त्यो कानुन अहिले सबभन्दा धेरै विरोध गर्ने साथीहरूको नेतृत्वको सरकारले गरे हो, अर्थात् कङ्ग्रेसको नेतृत्वको सरकारले स्थानीय सरकार सञ्चालन ऐन जारी गरे हो। त्यो त धेरै पुरानो कुरा हो। त्यसले के गर्यो भन्दाखेरि एउटै विषयको कर दुईटाले लगाउने गरी कानुन बनायो। यो सरकार आइसकेपछि के गर्यो त भन्दाखेरि त्यो गर्न मिल्दैन भनेर त्यो कानुन संशोधन गर्यो। अहिले के छ भन्दाखेरि साझा सूचीका हकको कर लगाउने अधिकार प्रदेशलाई दिएको छ। प्रदेशले करका दर निर्धारण गरेको छ। र मैले त अब के भन्ने गरेको छु भनेर भन्दाखेरि साझा सूचीका हकमा 5 नम्बर प्रदेशको हकमा चाहिँ हामीले करका दरहरू बढाएका छैनौँ, बरु कतिपय करका दरहरू हटाएका छौँ, घटाएको होइन हटाएका छौँ। जस्तै जिल्ला समन्वय विकास समितिहरूले लगाउने गरेको चाहिँ निकासी कर, पटके सवारी कर हामीले यो वर्ष चाहिँ लगाएका छैनौँ। यो विषयमा त चर्चा छैन। अब जहाँसम्म पालिकाको सन्दर्भको कुरा छ, पालिकाहरू चाहिँ पहिलेको कानुनभित्रका आफ्ना जुन विशिष्ट अधिकार थिए ती विशिष्ट अधिकारभित्र चाहिँ उनीहरू प्रवेश गर्ने क्रममा चाहिँ अब स्वाभाविक रूपमा राजस्व कसरी बढाउने भन्ने कुरामा उनीहरू ज्यादा संलग्न भए। र केन्द्र स्वयं आफैले फर्मुला दिएको थियो एकीकृत करका सन्दर्भमा। एकीकृत सम्पत्ति करको फर्मुला चाहिँ केन्द्रले पठाइदिएको थियो, तलकाले तोक्या होइन नि। त्यो फर्मुलाभन्दा कम कर लगाएको छ। मिस्टेक माथिका नीति निर्माताहरूले गर्ने, त्यसपछि गाली कसले खाने त भनेर भन्दाखेरि तलका पालिकाका, किन भर्खर आएका जनप्रतिनिधि करका बारेमा उनीहरूले बुझेका छैनन्। त्यो अर्थमा त्यो कमजोरी चाहिँ कसको भन्दाखेरि वास्तवमा भन्नुहुन्छ भने यो सबै कमजोरी कसले गरे त भन्दाखेरि विगतको सरकारले गरे हो नि। कि त्यो कानुन त अहिलेको सरकारले बनाएको त होइन, विगतको सरकारले बनाएको कानुनको कार्यान्वयन गर्ने कुरामा समस्या उत्पन्न भयो, त्यसपछि गाली कसले खाइरहेको छ भने अहिलेको सरकारले खाइरहेको छ। हामीका राजनैतिक नैतिकताको प्रश्न यति ज्यादा खडेरीयुक्त प्रश्न बनेको छ। आफूले बनाएको कानुनका कारणले उत्पन्न भएको समस्याको नैतिक जिम्मेवारी कम्तीमा पुराना पार्टीहरूले त लिनु त पर्यो नि, परेन, लिँदैन। अर्कोतर्फ के भन्दाखेरि चाहिँ अहिले जुन प्रकारको प्रचार भएको छ त्यो सत्य पनि होइन। जस्तै मैले त अब के सोच बनाएको छु भन्दाखेरि हामी 5
प्रचारमा कम्युनिस्टहरू अब्बल दर्जामा दरिन्थे, तर यस सवालमा के भयो, कहाँनिर समस्या आयो?
समस्या आएको छैन, किनकि हामी चाहिँ तथ्यहरूलाई बाहिर ल्याउँदैछौँ। जस्तै हामी यो महिनाभरि चाहिँ हाम्रा 12वटै जिल्लामा चाहिँ सबै पालिकाहरूले कहाँ के गरेका छन् भन्ने कुराको चाहिँ छलफल गर्दैछौँ, 6वटा क्लस्टरमा छलफल गर्दैछौँ। र हामीले के भनेका छौँ भन्दाखेरि जे तथ्य छ लिएर आउनु, छलफल गरौँ, अनुचित रहेछ भने करेक्सन गरौँला, उचित रहेछ भने त्यसलाई स्थापित गर्नुपर्छ भनेर भनेका छौँ। किनकि कर बेगर त राज्य चल्दैन। कति उचित कति त अनुचित भन्ने कुराको बहस मात्रै हो। अनुचित कुरा गर्न भएन, उचित कुरा गर्नै पर्छ। जहाँसम्म अहिले चाहिँ अब सामान्य हेर्नुहुन्छ भने अब मध्यम वर्गले समेत करमा सहुलियत प्राप्त गरेको अवस्था भयो अहिले। अहिले केन्द्रीय बजेटको हिसाबले भन्नुहुन्छ भने मध्यम वर्गले समेत आय करमा सहुलियत प्राप्त गरेको छ भन्दाखेरि चाहिँ अब सबै चिज बढ्यो बढ्यो भनेर प्रचार भएको छ, तथ्यमा कोही गएकै छैन। हो, भन्सार राजस्वमा केही वृद्धि भएको छ, तर निश्चित आइटममा त्यो त पढेपछि थाहा भइहाल्छ नि कुन आइटममा पढेको छ भन्ने कुरा।
अर्थात् जन उत्तरदायी हुने सवालबाट यो सरकार विमुख हुँदैन, किमार्थ सम्भव छैन भन्ने
र स्थानीय तहमा केही समस्या रहेछन् भने त्यो चिज हल गर्न सकिन्छ, कुन ठुलो कुरा हो र।
छलफलकै क्रममा हुनुहुन्छ तपाईँहरू अझै पनि। अब म यहाँलाई क्षेत्रीय स्तरको एउटा उसको रूपमा मात्रै नराख, एउटा विषय चाहिँ क्षेत्रीय स्तर राख्छु, त्यसपछि म सेन्ट्रल पोलिटिक्समा प्रवेश गर्छु है। यो कर्मचारी जुन संयन्त्र छ, कर्मचारी तन्त्र, यो प्रदेशमा जान चाहँदैन, स्थानीयमा जान चाहँदैन, असहयोग छ, उनीहरूको त्यो आकर्षणको स्थल भएन भनेर भन्छ, यो समस्या आइरहेछ भनिन्छ हो।
यो समस्या भनेको हामीले 250 वर्षदेखि निर्माण गरेको केन्द्रीय प्रशासनको एउटा मनोविज्ञानको पक्ष त हो नि। हिजो के हुन्थ्यो भन्दाखेरि जिल्ला जिल्लाबाट चाहिँ दरबारमा जियोजोरी गर्न आउने परम्पराबाट निर्माण भएको प्रशासन त हो नि। शक्तिको स्रोत काठमाडौँ छ, त्यहाँ गयो भने चाहिँ आफ्नो वृत्ति विकास हुन्छ भनेर चाहिँ हुर्किएको संस्कारबाट हामी गुज्रिएका छौँ। रातारात त्यो परिवर्तन त हुँदैन। र वास्तवमा नयाँ संविधान आइसकेपछि केन्द्रीय प्रशासनले के गर्नु पर्थ्यो भन्दा अधिकारहरू चाहिँ अब कसरी बाँडिएका छन्, काम गर्न चाहनेहरूका लागि अवसर कहाँ छन् भन्ने कुरामा काउन्सिलिङ गर्नु पर्थ्यो। केन्द्रीय प्रशासन काउन्सिलिङ गर्ने कुराबाट चुकिया छ। र मैले त के भन्ने गरेको छु भन्दाखेरि दुई होइन, म त के भन्दैछु सुधार त हुन्छ।
अनि त्यो सुधार नगर्ने त्यसलाई
मैले के भन्ने गरेको छु भन्दाखेरि अहिले मान्छेलाई के भ्रम परेको छ भन्दाखेरि तल अधिकार छैन भन्ने परेको छ। 2 वर्ष पछाडि मान्छे के भन्ने छन् त भन्दाखेरि काम त तलै रहेछ, तल जान पाए हुन्थ्यो भन्ने दिन आउनेछ।
क्रमशः त्यहाँ पुग्छ, प्रवेश गर्छ।
र मेरो प्रदेशको कुराकानी गर्नुहुन्छ भने सुरुमा मान्छे जाने कुरामा सङ्कोच मानेका थिए होलान्, तर गएका मान्छेहरू चाहिँ म चाहिँ अब फर्किन पाए हुन्थ्यो भनेर पहल गरे मैले देखेको छैन। किनकि हामीले जो गएको छ उसलाई व्यवस्थित हिसाबले काममा लगाएका छौँ। एउटा सजिलो के छ भने सानो प्रशासन हुनुको अर्थ भने चाहिँ नेतृत्व र प्रशासनका बिचको अन्तर्सम्बन्ध चाहिँ सघन छ। धेरै ठुलो प्रशासन भए चाहिँ अब नेतृत्व र प्रशासनका बिचको सम्बन्ध चाहिँ टुट्थ्यो होला। तर अहिले हाम्रो लागि अनुकूलता के छ भन्दाखेरि म त कस्तो भन्दाखेरि महाशाखा प्रमुखसम्म पनि बजेटको कार्यान्वयनका बारेमा छलफल गरिरहेका छु भन्दाखेरि नेतृत्वका लागि त्यो प्रिभिलेज त छ नि त। किन सानो प्रशासन हुनु कुराको अर्थ यसरी चाहिँ केन्द्रीय प्रशासनले चाहिँ राजनीतिक नेतृत्वसँग सघन ढङ्गले कार्यान्वयनका बारेमा छलफल गर्ने मौका केन्द्रमा पाउँथ्यो, पाउने थिएन। त आज प्रदेशमा के भएको छ भन्दाखेरि महाशाखा प्रमुखले पनि आफ्नो बजेट कार्यान्वयनका सन्दर्भमा उत्पन्न भएको समस्याका बारेमा राजनीतिक नेतृत्वसँग छलफल गर्ने मौका पाइरहेका छ भन्दाखेरि यसले स्वाभाविक रूपमा हाम्रो विकासमा जुन प्रकारको चुनौती थियो नि, अनावश्यक झमेला बेहोर्नु पर्ने चुनौती थियो, त्यो चिज हल गर्ने एउटा दिशातर्फ त प्रदेश उपयुक्त ठाउँ हो भन्ने मलाई लाग्छ।
केन्द्र, प्रदेश र स्थानीय तहबीच अलिकति समन्वय, अलिकति बुझाइमा समस्या, अनि अलिक त्यो संयोजन कसरी गर्ने भन्ने अवस्था छ कि छैन, के अवस्था छ?
त्यो त कानुनै बनेको छैन। कानुन बनेपछि सबै चिज हल हुन्थ्यो। संविधानले के भनेको छ भने तीन तहका बिचमा समन्वय सहकार्यको अपेक्षा गरेको छ संविधानले, र हाम्रो सङ्घीयतालाई सहकारी सङ्घीयताका रूपमा परिभाषित गरेको छ। त्यसका लागि एउटा कानुन बनाउने परिकल्पना गरेको छ। त्यो कानुन बनेकै छैन। बनेको भए स्वाभाविक रूपमा के कसरी संयोजन गर्ने भन्ने खालको कुरा हुन्थ्यो, त्यो भएको छैन। अर्कोतर्फ के छ भन्दाखेरि अहिले केन्द्र सिधै चाहिँ प्रदेश मार्फत नगइकन सिधै स्थानीय तहमा जान खोजिरहेको छ। त्यसले स्वाभाविक रूपमा के हुन्छ भने यति लामो डिस्टेन्समा सञ्चालन गर्ने जुन प्रक्रिया अवलम्बन गर्न खोजिएको छ, प्रदेश बिचमा आइसकेको छ। प्रदेश मार्फत स्थानीय तहमा जाने खालको ढाँचा चाहिँ सङ्घीय मन्त्रालयले बनाउन सकेका छैन। यो पनि एउटा समस्या छ। जसै जति सहजै हामी स्थानीय तहलाई चाहिँ सहजीकरण गर्न सक्छौँ, त्यो चिज त केन्द्रबाट सम्भव छैन नि त। त्यहाँ केन्द्रले के सोच बनाउनु पर्थ्यो भन्दाखेरि आफ्ना नीतिहरूको कार्यान्वयन, केन्द्रको चासो भने त आफ्नो नीतिहरूको, राष्ट्रिय नीतिहरूको कार्यान्वयन हो। राष्ट्रिय नीतिहरूको कार्यान्वयनका लागि प्रदेशलाई माध्यम बनाउने खालको कुरा गर्ने बित्तिकै त सबै चिज हल हुन्छ नि त। त्यो चिज नहुँदासम्मको समस्या हो। र म के ठान्छु भन्दा ढिलो चाँडो कानुन बन्लान्, बनिसकेपछि चाहिँ सबै चिज ट्र्याकमा आउला। र म त के भन्छु, 2 वर्ष पछाडि त अलिकति काम देखाउन चाहनेहरूले चाहिँ काम रोज्ने ठाउँभित्र प्रदेश पर्छ।
होइन, समय बलवान छ, अलि ढिलो गर्दाखेरि चिप्लिसक्ने हो कि भन्ने मात्रै मैले त्यस एङ्गलबाट मात्रै मैले यहाँलाई विषय उठान गरेँ। अब म सेन्ट्रल पोलिटिक्समा प्रवेश गरेँ। तत्कालीन नेकपा एमालेको सरकार असाध्यै लोकप्रिय, यसकारण कतिपय म अहिले पनि सम्झन्छु, आफ्नो गाउँ आफ्नै बनाऊ, ज्येष्ठ नागरिक हाम्रा देशका सिनियर सिटिजनहरूलाई दिने त्यो भत्ताको सवाल, यस्ता यस्ता कतिपय यस्ता लोकप्रिय कार्यक्रमहरू ल्यायो नेकपा एमाले, तत्कालीन नेकपा एमाले। यो त झन् अहिले 2/3 बहुमत प्राप्त सरकार छ, यसको त्यो खालको आकर्षण यहाँ अघि बजेटकै बारेमा नि हामीले कुरा गऱ्यौँ, आउन सकेन, यो के भयो भन्ने कार्यकर्ताजनको पनि आम नेपाली नागरिक पनि जिज्ञासा छ। भलै बजेट त्यो चुनावी घोषणापत्रमा पनि ज्येष्ठ नागरिकलाई 5000 हामी दिन्छौँ भनेर घोषणा गरेको म झलझल सम्झिरहेको छु। मेरै अगाडि यहाँ सिटमा आएर ईश्वर पोखरेल जो प्रधानमन्त्री हुनुहुन्छ, रक्षा मन्त्री हुनुहुन्छ, उहाँले बोलेको तत्कालीन महासचिव, म झलझल सम्झिरहेको छु। यो के भएको यो?
त्यो वास्तवमा एउटा मिस्टेक नै हो, किनकि हामीले 5 वर्षभित्र 5000 पुर्याउनै पर्छ, किन जनताका बिचमा गरेका कबुलहरूलाई पुरा गर्नुपर्छ। यो वर्ष किन आर्थिक सङ्कट थियो, त्यस अर्थमा चाहिँ धेरै गर्न सकिँदैन थियो, सिम्बोलिक रूपमा केही गर्नु पर्थ्यो र मलाई लाग्छ आउने वर्षबाट त्यो आरम्भ हुन्छ। किन यो वर्ष आर्थिक रूपमा मुलुकको ढुकुटी कमजोर थियो, किन हामीले 3वटा चुनाव गरेका थियौँ, 3वटा चुनावमा चाहिँ खर्च धेरै भएको थियो। त्यस अर्थमा चाहिँ अहिलेको बजेटका सीमाहरू थिए भन्ने कुरालाई बुझ्दाखेरि चाहिँ धेरै हुन नसक्नु कुरा चाहिँ परिस्थितिको बाध्यता हो। तर नेकपा आफ्नो कमिटमेन्टबाट बाहिरिन खोज्या हो होइन, हामी त्यो कमिटमेन्ट पुरा गर्छौँ। अर्कोतर्फ चाहिँ नेपालको डेभलपमेन्टका सन्दर्भको एउटा चुनौती थियो। त्यो चुनौती के थियो भन्दाखेरि हाम्रा छिमेकीहरू विकासप्रति चाहिँ समान ढङ्गले चाहिँ सहयोगी बन्न सकिरहेका थिएनन्। यो सरकार आइसकेपछि के भयो भन्दाखेरि दुवैतर्फको सम्बन्ध अत्यन्त सुमधुर बन्यो। नेपालको विकासका सन्दर्भको एउटा चाहिँ अन्तर्राष्ट्रिय सहयोगको आधार हामीले छिमेकीबाट प्राप्त गरेका छौँ। आज हेर्नुभयो भने चिनिया राष्ट्रपति पनि समृद्ध नेपाल सुखी नेपालीको नारा कार्यान्वयनमा सहयोग गर्ने कुरा गर्नुहुन्छ। भारतीय प्रधानमन्त्री पनि त्यही कुरा गर्नुहुन्छ। भनेपछि एउटा चिज नेपालले जुन प्राप्त गर्न सकेका थिएन, यो सरकार आएपछि त्यो प्राप्त भयो। यो त जायज हो नि। अर्कोतर्फ नेपालको राजनीतिको अर्को चुनौती के हो त भन्दाखेरि राजनीतिक अस्थिरता। 6-6 महिनामा सरकार फेरिने। अहिले नेकपाको एकता त्यो दिशातर्फको एउटा चाहिँ महत्त्वपूर्ण कदम हो। दोस्रो चिज पनि हासिल भएको छ। अब रह्यो समग्र नेपालको राजनीतिलाई डेभलपमेन्टको एजेन्डातर्फ केन्द्रित गर्ने प्रयास चाहिँ सफल भइरहेको छ। अहिले पनि अधिकारका नाममा समाज एक प्रकारले चाहिँ विभाजित हुन थाले जस्तो देखिन्छ। यो चिजलाई जुन दिन हामी करेक्सन गर्न सक्छौँ नि, त्यसपछि मुलुक त ट्र्याकमा हिँड्यो त।
तपाईँले जुन असाध्यै तपाईँ बुझकी मानिस, प्रधानमन्त्रीजी जुन खालको कमिटमेन्ट, जुन खालको स्पिरिट लिएर हिँड्नु भएको छ, यो क्याबिनेटमा सिंहदरबारको क्याबिनेटको कुरा गरिरहेको छु, त्यहाँका मन्त्रीजीहरूको त्यो क्रियाशीलता त्यो खालको भएन, यसकारण भएन, घटनाले देखाउँछ। तपाईँ आफै पनि बेहोरिरहनु भयो होला, भर्खर काठमाडौँ आउनु होला धेरै लामो समयपछि, या हुनुहुन्थ्यो पहिलेदेखि थाहा भएन मलाई। सडकको यस्तो हविगत छ, हर डेलिभरीको सवालमा महँगी यसरी बढोत्तरीमा छ। अनि यहाँले केही विषय दृष्टान्त दिनुभयो, यातायात सिन्डिकेटको कुरा, त्यो तोडिएको कार्यान्वयन भएको छैन मन्त्रीज्यू। त्यस्तै ठेकेदारहरूको प्रकरण, त्यो लापरवाहीको चरम रूप छ। तेस्रो सुन प्रकरण पनि यसैसँग जोडिएर आउँछ, त्यसको पनि चित्त बुझ्दो जवाब पिपुलले पाउन सकेका छैन। अनि एनजिओ आइएनजिओहरूको मोनिटरिङ जसरी गर्ने प्रयत्न भएको थियो त्यसमा पनि सफलता प्राप्त हुन सकेका देखिँदैन। त्यही भएका मन्त्रीजीहरूको पनि न्यार न्यार र मुरमुर, मैले यहाँलाई स्वच्छ छवि, तपाईँको एउटा वैचारिक जुन खालको तह छ यसकारण मैले प्रशंसा गरेँ, यस्तोमा तपाईँ लपेटिनु भएको छैन। भलै शङ्कर पोखरेललाई परदेशतिर हानिदिएर चाहिँ सिद्ध्याउन लाग्यो हो कि क्या हो भन्ने पनि प्रश्न रहेछ। त यो समग्रमा हेर्दा जनता आश गर्ने आधार बडा क्षीण हुँदैछ र कास्टिङ भन्छ नि त्यो अलि
त्यस्तो होइन, किनकि हामी कसरी विषयवस्तुलाई पुटिङ गर्छौँ भन्ने खालको कुरा हो। मन्त्रीजीहरूको एउटा कमजोरी रह्यो। त्यो कमजोरी के रह्यो भन्दाखेरि उहाँहरू आफै चाहिँ एक प्रकारले नीति निर्माता जस्तो हुन खोज्नुभयो। नीतिको नेता चाहिँ प्रधानमन्त्री नै हो, मन्त्रीहरू कार्यान्वयनकर्ता हुन् भन्ने कुरालाई उहाँहरूले हेक्का राखे देखिएन। त्यसर्थ मन्त्रीहरूले घोषणा गर्दै हिँड्न थाल्नु। मन्त्रीहरूको काम भनेको प्रधानमन्त्रीले अगाडि सारेका नीतिलाई कार्यान्वयन गर्नका लागि कानुन निर्माण गर्ने, कार्ययोजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने कुरामा केन्द्रित हुनुपर्ने। तर उहाँहरू पनि प्रधानमन्त्रीकै स्टाइलमा घोषणा गर्दै हिँड्न थाल्नुभयो र जनताले उहाँहरूबाट डेलिभरी खोज्थ्यो। त्यो चिजमा विलम्ब हुँदाखेरिको समस्या हो। उहाँहरूले चाहिँ मुद्दा पहिचान नगरे होइन, मुद्दा त पहिचान गर्नुभएको छ। आज चाहिँ सिन्डिकेटकै कुरा उठाएकै सरकारले सुन तस्करीको सञ्जालमाथिको कारवाहीको प्रक्रिया नगरे भए त हराउँथ्यो होला नि त। जसै हिजो पनि त सुन समातिन्थ्यो, त्यो तहसम्म अनुसन्धान हुँदैन थियो। त्यो अनुसन्धान गर्ने काम त यही सरकारले गरे हो। त्यस कारण यो कति गम्भीर रहेछ भन्ने कुरा उद्घाटित गर्ने कामै यही सरकारले गर्यो। नगरे भए चाहिँ मान्छेलाई त्यो विषयमा चाहिँ बहस नै हुने थिएन। गर्न थाले हुनाले गर्दाखेरि प्रश्नहरू उठेका छन्। अब एनजिओ आइएनजीको कुरा कहाँबाट आरम्भ हो भन्दाखेरि चाहिँ नेपालको चुनाव पर्यवेक्षण गर्न आएको युरोपीय युनियनको टिमले नेपालको संविधानका प्रश्नमा चाहिँ प्रश्न उठाएर रिपोर्ट तयार गर्यो। मिल्ने कि नमिल्ने भन्ने सन्दर्भमा चाहिँ सरकार स्ट्रङली प्रस्तुत भयो, त्यसलाई करेक्सन गरौँ, तब न प्रश्न उठ्यो। नगरे भए के हुन्थ्यो? केही पनि हुँदैन थियो। निर्माण व्यवसायका सन्दर्भमा पनि स्वाभाविक रूपमा चाहिँ राष्ट्रिय राजनीतिको ध्यानाकर्षण गर्ने कुरा, अर्थात् निर्माण व्यवसायमा एक प्रकारको चाहिँ समथिङ रङ छ भन्ने कुरालाई त सम्बोधन गर्न सुरु गर्यो नि त। होला अब ठेक्काको प्रक्रियामा, त्यस पछाडि चाहिँ रकम उपलब्ध गराउने प्रक्रियामा आदि इत्यादि के को प्रक्रियामा समस्या छन्, बहस हुनु पर्यो, तर काममा विलम्ब गर्न पाइँदैन भन्ने कुराको चाहिँ जुन बहस आरम्भ गरेको छ त्यो चाहिँ बेठिक हो र होइन नि। त्यसर्थ म के ठान्छु भने मुद्दाहरू सही ठाउँमा आएका उठेका छन्। मुद्दा उठ्ने बित्तिकै समाधान भइहाल्दैन, त्यसले प्रक्रियाको माग गर्छ। आज प्रक्रियामा प्रवेश गरेको छ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि मुलुक त सही बाटोमा हिँड्न खोज्दैछ त। यति धेरै हतारो नगरौँ कि हामी चाहिँ विद्यार्थी भर्ना हुने बित्तिकै चाहिँ त्यो विद्यार्थीले चाहिँ परिणाम दिन सकेन भन्ने खालको चाहिँ मान्यता नराखौँ। मुद्दाहरूमाथिको चाहिँ मुद्दा पहिचान भएका छन्, मुद्दाहरूमाथिको बहस आरम्भ भएको छ, त्यो दिशातर्फ सरकारले हात हालेको छ। परिणाम त समय लाग्छ त।
तपाईँ जतिको सिरियस लिडरले भनेपछि यो कुरालाई मेरो विमति म राख्दिनँ। म कार्यक्रमको ठिक अन्तिममा आएँ। मेरो एउटा यसैमा एउटा प्रश्न थियो, तपाईँले त्यसको जवाफ दिनुभएको छ। शंकर पोखरेल एज अ होल एउटा लिडरको रूपमा कार्यकर्ता जन तपाईँको पार्टीका कार्यकर्ताहरू पिपुलको तहमा पनि नयाँ पुस्ताले, नयाँ पुस्ताको तपाईँ नेता, त्यो सम्भावना भएको नेता प्रदेशतिर फालिदिए अलिकति अब घचेटिनु भयो है, किनभने छायामा परे जस्तो देखिन्छ। तपाईँ लामो समय चर्चामा नि रहनुहुन्न। प्रदेश सरकारको अधिकारका बारेमा प्रश्न छ जो यहाँले अलिकति स्पष्ट पार्ने प्रयत्न गर्नुभयो, त्यो कन्फ्युजनहरू पनि दूर हुँदै जाला। तपाईँलाई त्यस्तो चाहिँ लागेको छैन यसो काहीँ न काहीँ छायामा पर्न लाग्यो कि क्या हो?
होइन, एउटा काम होइन, म तपाईँलाई बताउँ, मैले चाहिँ अब आफ्नो तर्फको चाहिँ एउटा माइन्डसेटको कुरा गर्नुहुन्छ भने म केन्द्रीय राजनीतिमै रहने माइन्डसेटमा थिएँ।
सेन्ट्रल पोलिटिक्सबाट अलिकति
त्यस अर्थमा तलबाट कार्यकर्ताहरूले प्रतिनिधि सभाकै लागि सिफारिस पनि गर्नुभएको थियो। तर अब त्यति बेलाका दुईवटा अध्यक्ष भनौँ, अब नेकपा माओवादी केन्द्र र नेकपा एमालेका दुवै अध्यक्षले के भन्नुभयो भन्दाखेरि हामी सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण चरणमा छौँ, सङ्घीयताका बारेमा गहिरो बुझाइ भएको व्यक्ति तपाईँ हुनुहुन्छ, तपाईँ प्रदेशमा जानुभयो र प्रदेशलाई अगाडि बढाउने कुरामा नेतृत्व गर्नुभयो भने हामी सफल हुन्छौँ, अन्यथा सङ्घीयता कार्यान्वयन चाहिँ कमजोर हुन्छ, असफल हुन्छ। त्यस अर्थमा तपाईँ जानुपर्छ भन्ने आग्रह गर्नु, मैले स्वीकार गरेँ। र म के ठान्दिनँ भन्दाखेरि अहिले त अब यो 6 महिनाको अवधि त मैले काठमाडौँको मिडियामा आएर यसरी बोल्दिनँ भनेर चाहिँ आफैले रोकिया हो होइन।
मैले अनुरोध गरेँ तपाईँलाई, आइदिनु भयो।
म आफै चाहिँ 6 महिनादेखि चाहिँ काठमाडौँका मिडियाहरूमा प्रस्तुत भएको छैन। पहिलोपटक तपाईँ कहाँ प्रस्तुत भइरहेको छु होइन। मैले प्रायः सबैलाई के भन्ने गरेको थिएँ, तपाईँहरू बुटोलै आउनुहोस्, किनकि हामी प्रदेशलाई स्थापित गर्नु छ, बुटोल आउनुभयो भने म चाहिँ तपाईँहरूलाई समय दिन्छु भनेर भनेको थिएँ। यसपटक मैले चाहिँ अब स्वाभाविक रूपमा धेरै प्रश्नहरू उपस्थित भइसकेपछि काठमाडौँको मिडिया मार्फत पनि केही कुरा राख्नुपर्छ भन्ने अर्थमा तपाईँ कहाँ आएको छु। यो पनि जरुरी रहेछ। तर मलाई के लाग्छ भन्दाखेरि प्रदेशको नेतृत्व सफल हुँदाखेरि चाहिँ राष्ट्रिय राजनीतिलाई पनि सही दिशामा हिँडाउन सकिन्छ। र अहिले त चुनौतीपूर्ण कुरा छ। सजिलो ठाउँ भइदिएको भए चाहिँ जो पनि तयार हुन्थ्यो। चुनौतीपूर्ण कुरा छ। चुनौतीपूर्ण ठाउँमा काम गर्नका लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ जसले जोखिम मोल्ने आँट गर्छ उसले चाहिँ अब त्यो कुरालाई अन्यथा रूपमा लिनु पनि जरुरी भएन। र म के ठान्छु भन्दाखेरि नेतृत्व विकासका सन्दर्भको कुराकानी गर्नु छ भने केन्द्रमा हुँदाखेरि एउटा विभागीय मन्त्रालय जिम्मामा हुन्थ्यो होला मेरो चाहिँ, किनकि हिजो सञ्चार मन्त्रीका हिसाबले मैले काम गरेँ हो। अहिले कुनै मन्त्रालयको जिम्मा पाउँथेँ होला अथवा सांसदको रूपमा भूमिका खेल्थेँ होला। तल जाँदाखेरि मैले त सबै मन्त्रालय अन्तर्गतका कामको संयोजन गर्ने, नेतृत्व गर्ने मौका पाएको छु। त्यसले मलाई चाहिँ सबै विषयवस्तुलाई गहिरो गरी अध्ययन गर्न र समग्र प्रशासनलाई बुझ्न पनि सहयोग पुगेकै छ नि।
थप खारिनका लागि पनि यहाँलाई अझ
किनकि स्वाभाविक राज्यलाई व्यवस्थित रूपमा व्यवस्थापन गर्ने कुरा, म व्यवस्थापनको विद्यार्थी पनि हुँ। हाम्रो नेपालको सबभन्दा कमजोर पक्ष भनेकै व्यवस्थापकीय सामर्थ्यको कमजोरी हो। किनकि हामी अधिकारका लडाइँका च्याम्पियन छौँ, 3वटा क्रान्ति गरिसक्यौँ र
छोटो पिरियडमा एकदम ठुला ठुला परिवर्तन।
ठुला ठुला परिवर्तन, तर हामी व्यवस्थापनका मामिलामा सधैँ असफल छौँ, किनकि हरेक परिवर्तन हामीले गुमाएका छौँ। त्यस अर्थमा यति ठुल्ठुलो परिवर्तन ल्याउने शक्ति व्यवस्था किन असफल हुने गरेको छ भन्दाखेरि व्यवस्थापकीय राजनीतिक व्यवस्थापनमा रहेको कौशलको कमीले हो। त्यो चिजको क्षमता प्रदेशका मार्फतबाट निर्माण हुँदाखेरि राष्ट्रलाई चाहिँ फाइदै पुग्ला त।
म ठिक अन्तिममा एकदम छोटकरीमा प्रधानमन्त्रीजीलाई यहाँको के सजेसन छ? किनभने वैचारिक हिसाबले तपाईँ मेन स्ट्रिममा हुनुहुन्छ, सबै हिसाबले प्रधानमन्त्री जसरी अघि बढ्न खोज्नु भएको छ, मन्त्रीजीहरूले त्यो टिम स्पिरिट बुझेको जस्तो देखिँदैन। त्यो यसो सरस्वती बाहिरबाट हामीले हेर्दा
त्यसमा त दुईवटा कुरालाई उहाँले ध्यान दिनुपर्छ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि उहाँले टिमलाई अलिक फराकिलो पार्नुपर्छ, चाहे प्रधानमन्त्री कार्यालयसँग वा प्रधानमन्त्रीको निजी सचिवालयसँग आम मान्छेहरूको एक्सेस बनाउन, मन्त्रीहरूको एक्सेस, प्रशासनको एक्सेस कसरी बढाउन सकिन्छ भन्ने कुरालाई मुख्य ध्यान दिने। अर्को चाहिँ प्रधानमन्त्रीले मन्त्रीहरूको टिमलाई मोबिलाइज गर्ने हो। मन्त्रीहरूको टिम मोबिलाइज हुन सकेन भने स्वाभाविक रूपमा एउटा लयमा हिँड्न गाह्रो हुन्छ। मन्त्रीहरूको टिमलाई एकीकृत रूपमा मोबिलाइज गर्ने कुरामा ध्यान दिने। र त्योभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि प्रशासनलाई चाहिँ चुस्त दुरुस्त गर्ने।
त्यो चाहिँ कहिलेसम्म कुर्ने? किनभने यो सबै चिज ल्याक देखिन्छ।
त्यो त के हुन्छ भन्दाखेरि अब स्वाभाविक रूपमा गर्दै जाँदा हुने कुरा हो। जब हामी नीतिमा स्पष्ट हुन्छौँ त्यसले सङ्गठनको स्पष्टताको माग गर्छ। जब सङ्गठनमा स्पष्टता आउँछ त्यसपछि एक्सन अगाडि बढ्छ। नीतिमा प्रधानमन्त्री स्पष्ट हुनुहुन्छ, उहाँको निष्ठाका बारेमा कसैले प्रश्न गरेका छैन र उहाँ जसरी मेहनत गरिराख्नु भएको छ दुनियाँले देखिराखेकी छ। त्यो चिजलाई अब सङ्गठनमा बदल्नु पर्यो। प्रधानमन्त्रीको सङ्गठन भनेको मन्त्री परिषद हो। त्यो मन्त्री परिषदलाई त्यही लयमा हिँडाउन कोसिस गर्नु पर्यो। मन्त्रीहरू चाहिँ एक प्रकारले हामी कहाँ कस्तो चलन आयो भन्दाखेरि पहिलेदेखि चाहिँ अब संयुक्त सरकार हुने बित्तिकै चाहिँ मन्त्रीहरू चाहिँ सार्वभौम जस्ता भएका छन् त। र अहिले चाहिँ दुई तिहाईको सरकारको मन्त्री र हिजोको जस्तो चाहिँ हङ पार्लियामेन्टको मन्त्रीमा अन्तर छ भन्ने कुरा बुझ्न नसक्दाखेरि पनि मन्त्रीहरू एक प्रकारले अल्मलिएको अवस्था छ। आजको मन्त्री भनेको प्रधानमन्त्रीको लयमा कुद्ने हो,
नकुदे हायर एन्ड फायर दुवैको छँदै छँदैछ विकल्प।
छँदैछ। त्यस अर्थमा चाहिँ त्यो चाहिँ अलग व्यक्तित्व निर्माण गर्ने ठाउँ होइन है मन्त्री।
प्रधानमन्त्रीको लयमा कुद्दाखेरि को सफल हुन्छ त्यसको व्यक्तित्व निर्माण हुन्छ।
बडा साङ्केतिक, ठिक ठिक जवाफ दिनुभयो। हस्, कार्यक्रममा आइदिनु यहाँलाई हार्दिक धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शंकर पोखरेल, ५ नम्बर प्रदेशका मुख्यमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। पछिल्लो कतिपय जनजिज्ञासाहरूलाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।